हाई गाइज, तपाईहरुलाई लागिरहेको होला यो बिफोर कहाँ युज हुन्छ, आफ्टर कहाँ युज हुन्छ र यो कस्टम एट्रिब्युटहरू कहाँ युज हुन्छ त। सो यिनीहरूकै युज केस हेर्नलाई आजको यो भिडियोमा म एउटा सानो मिनी रियल वर्ल्ड प्रोजेक्ट बनाउने छु। त्यो प्रोजेक्ट के हो भने नि नेमको इनिसियल्सहरूको अवतार ग्रुप है त। एन्ड त्यो सब हेर्नुभन्दा अगाडि म तपाईहरुलाई भन्न चाहन्छु, यदि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब चाहिँ गरिदिनु होला। अहिलेलाई म यहाँ के गर्छु भने एउटा फाइल बनाउँछु है त, avatar-group.html enter shift 1 enter tab tab title पनि चेन्ज गरिदिएँ है त, अवतार ग्रुप इन CSS है। बेसिकली यो त प्रोजेक्ट हो गाइज, मिनी प्रोजेक्ट है त। मैले CSS लेख्थेँ, सो यहाँ लेखिदिएँ इनिसियल्स अवतार ग्रुप है त, ग्रुप सेभ एन्ड यसलाई ओपन विथ लाइभ सर्भर गर्छु। सो आउटपुट हेर्ने हो भने यस्तो छ है त। के हो भने नि यो इनिसियल्स, ओके मैले यहाँ स्पेलिङ मिस्टेक गरिदिएछु है गाइज, इनिसियल्स सियल्सको अवतार ग्रुप म अब तपाईँलाई यता हेराउन चाहन्छु है त। इनिसियल्स अवतार जेनेरेटर होइन गाइज, ग्रुप है। बेसिकली यो तपाईँहरू जिरा होइन स्ल्याकहरूमा हेर्नुहुन्छ हो, सी यही बनाउने छौँ है त। सी यो छ नि यो अवतार ग्रुपहरू हो, यही बनाउने छौँ है त। सी है त, यिनीहरू नै बनाउने छौँ हामी। सी सो अब म के गर्छु भने यहाँ एउटा डिभ लिन्छु अवतार होइन ड्यास ग्रुप एन्ड यो भित्र म बटन लिन्छु। बटन यहाँ के लेखिदिनु गाइज, एसके बेसिकली नेम हुन्छ है, टाइप हुन्छ यसको बटन। एन्ड अब कस्टम एट्रिब्युट दिन्छु एउटा डेटा, कस्टम नेम नदिउँ गाइज, डेटा। ओके डेटा के दिउँ त गाइज, कस्टम नेम, ल कस्टम नेम त ओके। अब यसके मतलब के हो त गाइज, मेरो नाम है त सतीश कुमार, सेभ एसके नदिउँ एससी दिउँ, सतीश कुमार अलिक अल्टर सुन्यो, चौधरी दिउँ न गाइज, CHAUDHARY है त, मेरो टाइटल चौधरी हो है गाइज। अब म के गर्छु भने नि यसकै रेप्लिका बनाउँछु है त guys, alt shift down arrow है त यदि विन्डोजमा हुनुहुन्छ भने, एन्ड म्याकमा हुनुहुन्छ भने सिफ्ट अप्सन डाउन एरो है त। सी म कतिवटा बनाएँ त, 1 2 3 4 5वटा बनाइदिएँ है त। एन्ड यिनीहरूको म क्लास नेम पनि दिन्छु अहिलेलाई, के दिउँ त गाइज सुरुमा, के दिउँ गाइज, मलाई क्लास नेमै दिनु आएन। ओके एन्थ चाइल्ड गरेर हामी सिलेक्ट गर्नुपर्छ है त, क्लास नदिउँ अहिलेलाई। आउटपुट हेर्नु भने सी एससी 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 सबमा एससी एससी देखिरहेको छ गाइज। वाइसी दिएँ मैले, एसएस दिएँ एन्ड एसी दिएँ गाइज। के दिउँ त, एसएम दिउँ है त। अब नाम चेन्ज गरौँ, वाइसी मतलब के हो त, योगेश चौधरी। एसएस मतलब के हो त गाइज, एउटा नाम सजेस्ट गरौँ, सन्दीप है त, सन्दीप शर्मा। एन्ड एसी मतलब के त गाइज, अभिषेक लेख्दै अहिलेलाई, अभिषेक चौधरी। एसएम मतलब के त, एउटा नाम के गरौँ गाइज, सन्जु है त, सन्जु माझी लेखिदिएँ ल मैले। And save, okay capital M दिउँ गाइज। ए हाम्रो यस्तो छ। एन्ड सी आउटपुट हेर्ने हो भने यस्तो छ। म अहिले यहाँ जुम गरेर हेराइदिन्छु है त। सी सो अब यिनीहरूलाई स्टाइल गरौँ, इन्टरनल स्टाइल दिन्छु है त म, स्टाइल एन्ड अवतार ग्रुपलाई margin 50 px save and output हेर्ने हो भने सी यस्तो देखियो। अब अवतार ग्रुपको बटनलाई हामी स्टाइल गरौँ है त, अवतार ग्रुपको बटन सिधै टार्गेट गरौँ। एन्ड अब के छ त बटनलाई अब दिउँ हामी एउटा height 50 px, width 50 px, border radius 50% guys, save and see output हाम्रो यस्तो छ है त। यो यसलाई कोल्याप्स गरिदिउँ सुरुमा, बोर्डर नन गरिदिएँ, जुन यहाँ आइरहेको थियो नि डार्क डार्क त्यो हटाउनुलाई है त।
अब ब्याकग्राउन्ड कलर हामी एक एकलाई सिलेक्ट गरेर चेन्ज गर्नुपर्छ है त, nth child use गरेर। सो अहिलेलाई म के गर्छु भने यसको पोजिसन रिलेटिभ, किनभने म बिफोर युज गर्छु है गाइज, पोजिसन रिलेटिभ अरू के छ त cursor pointer, okay save. See यो कर्सर लाने बित्तिकै यस्तो हुन्छ नि त है त गाइज। एन्ड बडीको म के गर्छु भने फन्ट फ्यामिली स्यान सेरिफ दिन्छु है त, सेभ एन्ड सी यस्तो देख्छ है त। सो यसको म फन्ट वेट पनि बढाउन चाहेँ guys, font weight 600, save and output हेर्ने हो भने सी यस्तो छ। अब के गरौँ भने नि गाइज, यो जुन छ नि यो एक एक छ नि, यिनीहरूको के गरौँ हामी ब्याकग्राउन्ड चेन्ज गरौँ है। यसरी लाइक यहाँ छ नि त, हेर्नु हुँदैछ नि, यो डिफ्रेन्ट डिफ्रेन्ट कलरको छ नि त, हो यसरी हामी चेन्ज गरौँ है त। अब मैले क्लास नेम दिइनँ गाइज है, म nth child use गर्छु। अवतार ग्रुपको बटनको के त गाइज nth child 1, सुरुको चाइल्डको म ब्याकग्राउन्ड कलर दिन चाहे रोयल ब्लू एन्ड सबको कलर सुरुमा त FF दिउँ गाइज, वाइट है त, सेभ एन्ड सी यस्तो देखियो है त। अब त्यसै गरी यो फर्स्ट चाइल्डलाई सिलेक्ट गरेँ, दोस्रो, तेस्रो, चौथो एन्ड पाँचौँ है त। त्यसै गरी मैले 1 2 दिएँ, 3 दिएँ, 4 दिएँ एन्ड 5 दिएँ है त। 5वटा छ नि त, 1 2 3 4 5 है। अब यसको दिएँ मैले कोरल दिएँ अहिलेलाई, यसको दिएँ हट पिङ्क है गाइस, हट पिङ्क सी यस्तो छ है त। अब अझै के दिउँ त गाइस, ब्राउन दिएँ। अब लास्ट वानको के दिउँ त, के दिउँ गाइस, कुनै कलर एउटा सजेस्ट हानौँ है त। Royal blue, coral, hot pink, aqua, aqua कस्तो होला त गाइस, एक्वा ठिक देखिँदैन गाइस, भोइलेट ब्लू के भोइलेट सेभ हट पिङ्क जस्तै देखिन्छ तर अलिक डिफ्रेन्ट छ सी है त। अब यसलाई अलिक यहाँ यस्तो टाँसिएको जस्तो मलाई ल्याउनु मन छ त, त्यसको लागि म के गर्छु भने नि गाइज, यहाँ मार्जिन राइट दिन्छु है त, -15 px, save and output हेर्ने हो भने सी गाइज बनाउनु त अवतार ग्रुप है हाम्रो, हेर्नु त यहाँ सी यसरी नै बन्यो नि गाइज है। अब मलाई यहाँ के चाहिरहेको छ भने यसमा होभर गऱ्यो भने यहाँ माथि यस्तो टुल टिप आउँछ है त, टुल टिप जसमा होभर गरेको छ त्यसको नेम देखियोस् है त। त्यसको लागि म के युज गर्छु भने नि गाइज बिफोर युज गर्छु है त। एन्ड बिफोर थाहा छैन भने प्रिभियस भिडियो हेर्नु है त गाइज। यसमा हैन होभर गरेपछि यसको बिफोर, पहिला होभर नगरेको केस बनाऊँ है त गाइज, बिफोर केस बनाऊँ। यसको के हुन्छ भने कन्टेन्टमा एट्रिब्युट दिन सकिन्छ। सो मैले यहाँ कस्टम एट्रिब्युट दिएको छ नि त यसरी, सो यसलाई यसरी कपी गरेर यहाँ पेस्ट गरिदिन्छु एन्ड सेभ गऱ्यो भने सी सबैको यहाँ नाम आइरहेछ नि त, सी हेर्नु हुँदैछ है। अब त्यसै गरी म यसको पोजिसन एब्सोल्युट गरिदिन्छु, सेभ एन्ड यो हावामा उठ्छ सी। त्यसै गरी मैले अब यसको टप हैन -22 px दिन चाहे एन्ड लेफ्ट अहिलेलाई कति दिनु गाइज, अहिले नदिउँ है, अहिले म एकछिनमा यो हेराउँछु है त लेफ्टको। सी यहाँ माथि गयो नि त। अब यसको म ब्याकग्राउन्ड कलर दिन चाहन्छु है त गाइज, लेफ्ट अहिले हेराउँछु म, ब्याकग्राउन्ड कलर RGBA दिन चाहे 000 and alpha 0.3, save. Output हेर्ने भने सी यस्तो देखिरहेको छ है गाइज, हेर्नुभयो। And white space no wrap, ताकि ऱ्याप नहोस् हाम्रो कुनै पनि नेम। सी एउटैमा आइरहेछ नि त। अहिलेलाई डिजाइन हेर्नुलाई म के गर्छु भने नि गाइज, यो सबलाई अलिक कमेन्ट गरिदिन्छु एन्ड एउटाको मात्र हेर्छु। सी यस्तो छ है त। अब म यसलाई हैन ब्याकग्राउन्ड कलर त दिएँ, प्याडिङ पनि दिन चाहन्छु 4 px and 6 px। Save गर्ने हो भने भित्रपट्टिबाट स्पेस आयो नि त सी। एन्ड त्यसै गरी बोर्डर रेडियस पनि दिन चाहेँ मैले 8 px को। सेभ एन्ड सी, राउन्डेड आयो नि त यो। 8 अलिक धेरै भयो गाइज, 6 हाली हेरौँ ल कस्तो देखिन्छ। 6, save and see, okay 6 अलिक राम्रो देखिरहेछ। अब लेफ्ट म दिन्छु है त, लेफ्ट हैन -50% है त। सेभ, अब सी बिचमा आयो नि त, तर टप अलिक टाँसियो गाइज। टप के दिउँ भने 22 नदिकन 25 दिउँ त। सेभ एन्ड सी, यस 25 अलिक राम्रो देखिरहेको छ गाइज है। अब मलाई के चाहिरहेको छ भने यसमा होभर गऱ्यो भने अनि मात्र यो देखियोस् है त। अब त्यसको लागि म के गर्छु भने सुरुमा त यसको डिस्प्ले नन गरिदिन्छु। Save and avatar group button hover गर्ने बित्तिकै यसको बिफोरको डिस्प्ले म ब्लक गरिदिन्छु है त। सेभ, अब हेरौँ गाइज, सी मैले यहाँ होभर गर्ने बित्तिकै सी देखिरहेको छ नि गाइज, सी है। हेर्नु है, यो टुल टिप हो गाइज, जो जुन माथि आइरहेको छ नि त्यो टुल टिप हो है त। त्यसै गरी अहिलेलाई म यो सबैलाई अनकमेन्ट गरिदिएँ है त। एन्ड अब आउटपुट हेरौँ, सेभ एन्ड सी। अब म जसकोमा होभर गर्छु त्यसकै नाम आउँछ guys, see Yogesh Chaudhary, Satish Chaudhary, see Sandeep Sharma, Abhishek Chaudhary, Sanju Majhi guys, see है त। हेर्नुभयो, यो एउटा रियल वर्ल्ड प्रोजेक्ट हो है गाइज, सानो मिनी प्रोजेक्ट हो है त। तपाईहरुलाई यस्तो अवतार ग्रुप बनाउनु पर्न सक्ने हुन्छ है त। सो यसरी बनाउन सक्नुहुन्छ एन्ड जसको अवतारमा होभर गर्यो भने त्यसको नेम देखियोस् भन्ने पनि हुन्छ है त। सी आइरहेछ नि, सन्जु माझी आइरहेछ, योगेश चौधरी आइरहेछ, सतीश चौधरी आइरहेछ, सी गाइज है। सो तपाईहरु पनि यसरी नै बनाउन सक्नुहुन्छ है त। एन्ड कोड हेरिहाल्नु है। सी म गिटहबमा पनि पुस गरिदिन्छु, लिङ्क डिस्क्रिप्सनमा दिइहाल्छु है गाइज त। सो यही हो गाइज आजको भिडियोमा। सो तपाईहरुको केही डाउट छ भने कमेन्ट गर्नुहोला। एन्ड आजको लागि यो भिडियोमा यति नै। अब अरू हामी नेक्स्ट भिडियोमा हेर्नुपर्छ। तबसम्मको लागि bye bye and take care.